सद्भावले हामीलाई निरन्तर काममा खटिने ऊर्जा पैदा गरिरहेको छ। यस वडाको शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, व्यवसाय, मजदुरी, पछि परेका समुदाय, दलित, महिला, जनजाति, अपाङ्ग र वृद्ध वृद्धाहरूको सर्वाङ्गीण विकासमा टेवा पुर्याउनु पर्ने निकै मेहनतपूर्वक लाग्न राज्य र हामी सबै नागरिक र जनप्रतिनिधिहरूको दायित्व स्वीकार गर्ने वातावरण बनेको छ। सीमित बजेट र विविध शर्तसहितका कार्यक्रम बन्ने राज्यको नियति नै भएको छ। यसका बावजुद पनि हामीलाई जे प्राप्त भयो र यसबाट जे हामीले बजेट पायौँ र जुन बजेट हामीले प्राप्त गरेका छौँ, समुदाय र उपभोक्ताको बीचमा सल्लाह र आर्थिक बजेट योजना तयार गरेर सामूहिक छलफलबाट छनौट भएका निर्णय र योजनाहरूको कार्यान्वयन तथा सम्पन्नताको लागि यहाँहरूले गर्नुभएको सहयोग स्मरण गर्दै 3 वर्षमा भए गरेका केही साना ठुला कामकाजको विवरण यहाँहरूको बीचमा राख्न चाहन्छु। हामीले वडाले यस वर्ष गत आर्थिक वर्षमा, यस आर्थिक वर्ष सम्पन्न असारमा हुन्छ, हाम्रो पदभारको कारणले हामीले जेठको 12 गते गर्दैछौँ र हामीले यातायाततर्फ गरेको प्रगति यस वर्षमा मुसिकोट नगरपालिका वडाका सबै सडकहरू सरसफाइ, बर्सातको कारणले बिग्रिएका सरसफाइमा हामीले 3 लाख रुपियाँ विनियोजन गरेका थियौँ र 20 किलोमिटर वडाभित्र रहेका हाम्रा गाउँमा जाने सडकहरू 20 किलोमिटर थिए। ती 20 किलोमिटर सडकहरू हामीले बर्सातमा बिग्रिएका सडकहरूलाई निर्माण सम्पन्न गरेका थियौँ र सडक सरसफाइ कार्यक्रम गरेका थियौँ। दोमै खोला, डाबा खोला, जुम्लाबाङ, बुगिरी, पाङनाङ सडकमा 30 लाख रुपियाँ विनियोजन गरेका थियौँ। यो प्रदेशको बजेट हो, पूर्वाधार कार्यालय मार्फत विनियोजन भएको थियो। 2 किलोमिटर सडक सम्पन्न भएको छ र सँगसँगै त्यो सडकसँग मुख्यमन्त्री रोजगार कार्यक्रमको पनि 15 लाख थियो गरेर 45 लाख रुपियाँ दोमै खोला पाङनाङ जाने सडकमा हामीले लगानी गरेका छौँ र त्यो सडक 2 किलोमिटर सडक स्तर उन्नति भएको छ। लाखरीकोट नयाँ गाउँ जमारू सडक स्तर उन्नतिको लागि काम चलिरहेको छ उपभोक्ताबाट र 30 लाख रुपियाँ विनियोजन भएको थियो। यो बजेट पनि नगरपालिकाको होइन, प्रदेशको बजेट हो, प्रदेश सरकारको बजेट। यो 4 किलोमिटर सडक हामीले स्तर उन्नति गर्ने लक्ष्य राखेका छौँ। जुम्लाबाङ बुगिरी सडक स्तर उन्नति भनेर 15 लाख मैले अगाडि नै भनिसकेँ यहाँहरूलाई। त्यसमा वाल र पिसिसी गरेका छौँ सडक र मुख्यमन्त्री रोजगार कार्यक्रमको त्यो सडक पनि हामीले स्तर उन्नति गरेका छौँ सडक क्षेत्रमा यो। र खानेपानीतर्फ प्रगति, रुमखोला खानेपानी मर्मत तथा योजना निर्माण भनेर 3 लाख हामीले 10 घरधुरीलाई हामीले थप चाहिँ खानेपानीको व्यवस्था गर्न सफल भएका छौँ। अर्को योजना बसाइ खोला गेरोपानी नयाँ गाउँ लिफ्टिङ खानेपानीमा 9 लाख रुपियाँ विनियोजन गरेका थियौँ र त्यसमा 70 घर धुरीलाई खानेपानीको चाहिँ व्यवस्था थप व्यवस्था गर्न सफल भएका छौँ। अर्को जमारू लिफ्ट खानेपानीमा 26,40,000 रुपियाँ विनियोजन भएको छ, त्यो काम पनि चलिरहेको छ र त्यसमा पनि हामीले झन्डै 160 घरधुरीलाई त्यसबाट लाभान्वित हुने लक्ष्य रहेको छ। गौचे खानेपानी निर्माणमा 1 लाखमा मूल संरक्षण तथा खानेपानी भनेर कौचे टोललाई हामीले गरेका थियौँ, त्यसमा चाहिँ 1 लाख रुपियाँ विनियोजन गरिएको थियो। 10 घरधुरीलाई त्यसले चाहिँ 10 घरधुरी त्यसबाट लाभान्वित हुने हामीले लक्ष्य राखेका छौँ। र त्यस्तै गरी हामीले बारी खोला नयाँ गाउँ खानेपानीमा 16 लाख रुक्मेली विकास केन्द्र र नगरपालिकाको साझेदारीमा हामीले 16 लाखको त्यसमा काम गरेका थियौँ। त्यसमा पनि झन्डै 30 घर धुरीले खानेपानीको व्यवस्था प्राप्त गर्नुभएको छ। यस्तै गरी सिँचाइतर्फ उदिनढुङ्गा खेत सिँचाइ योजना भनेर 5 लाख रुपियाँ प्रदेशबाट विनियोजन भएको थियो र त्यसले 150 मिटर नहर निर्माण भएको छ र त्यो कार्य पनि सम्पन्न भएको यहाँलाई जानकारी गराउन चाहन्छु।
लाइभ गर्दाखेरि फ्लाइट मोडमा हाल्नुपर्छ कि।
टुनीबोट सिँचाइ योजना निर्माण भनेर 3,80,000 रुपियाँ कृषि साना सिँचाइ कृषि विकास कार्यालय दिएको योजना बनिरहेको छ अहिले पनि। त्यो पनि झन्डै 5-7 घरधुरीलाई त्यसको सिँचाइको व्यवस्था हुने लक्ष्य राखिएको छ। 3,80,000 रुपियाँ यो पनि प्रदेशको बजेट हो। पितिबाङ खारकोट लिफ्ट सिँचाइ योजना भनेर 30 लाख रुपियाँ यो खानेपानी सिँचाइ कार्यालयले यसलाई टेन्डरबाट ठेक्काबाट चलाएको छ। यो पनि अहिले एक लिफ्टमा हामीले चुनावमा लगेको लक्ष्य अनुसार एकछिन सुनिदिनु होला, चुनावमा लगेको लक्ष्य अनुसार हामीले यो कार्यक्रम बनाइरहेका छौँ र यो अर्को वर्ष सम्पन्न हुने लक्ष्य राखिएको छ। यसमा 30 लाख बजेट विनियोजन भएको थियो र 80 घर धुरीलाई यसले सेवा दिने हामीले लक्ष्य राखेका छौँ। सिस्नेरी डाँडागाउँ लक्टु डाँडा सिँचाइ निर्माण भनेर यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रम अन्तर्गत यो सल्यानले दिएको हो। यो पनि कृषिको कार्यक्रम हो। यो पनि हामीले 3 लाखको बजेट थियो, 27 घरधुरीले यसबाट सेवा पाउने लक्ष्य राखिएको छ। मैले यस वर्षको कार्यक्रम यहाँलाई भनिरहेको छु। र यस्तै गरी भवन निर्माण तथा विद्यालय भवनहरू सन्दर्भमा महाविकासपुरीमा 4 कोटी भवनको लागि यस वर्ष 60 लाख रुपियाँ विनियोजन भएको छ। 15 लाख वडा कार्यालयको बजेट हो भने 45 लाख रुपियाँ प्रदेश सामाजिक विकास कार्यालय मार्फत यो टेन्डर भएको छ र 15 लाख वडा कार्यालय मार्फत भएको बजेट र 45 लाख टेन्डर गरेर 60 लाखको 4 कोटी भवन सम्पन्न भइसकेको छ र त्यसको बाँकी काम अहिले थप काम हुँदैछ। र अर्को शहीद स्मृति पार्कमा अधुरो काम थियो, यसमा 10 लाख विनियोजन गरिएको थियो। यो शौचालय अधुरो भवन निर्माण भनेर यो सम्पन्न भइसकेको छ। अर्को बाल विकास आबी डाँडा गाउँमा विद्यालय घेराबार तथा बाँकी पर्खाल वाल निर्माण भनेर 3,50,000 छुट्याएको छ, ती निर्माण कार्य भइरहेको छ। यो वडाको बजेट। मेरा आबी जमारुमा तला थप र कम्पाउन्ड वाल र घेराबार भनेर 29 लाख रुपियाँ प्रदेशकै सांसदको बजेटबाट यो आएको हो, मान्य मिलन खड्काको बजेटबाट आएको। यसको काम तल थपको काम भइरहेको छ, कम्पाउन्डको काम पनि भइरहेको छ, यो पनि प्रदेशको बजेट हो। यस्तै गरी स्वास्थ्य सेवातर्फ प्रगति, पाठेघरको मुखको क्यान्सर चेक जाँच 25 जनाले गर्नुभएको छ। 1000 दिनका आमाहरूलाई ताजा तरकारी वितरण 66 जनालाई गरिएको छ। 60 वर्ष माथिका नागरिकको स्वास्थ्य परीक्षण 676 जनालाई गरिएको छ। मासिक खोप 18 जनालाई लगाइरहेको छ। सुत्केरी आमाहरूलाई घर भेटघाट कार्यक्रम पहिलो पटक 20 जना, दोस्रो पटक 28 जना र तेस्रो पटक 25 जनालाई हामीले भेटघाट सेवा दिएका छौँ। परिवार नियोजनका साधन अपनाएका कन्डम 3100ले र पिल्स 40 जनाले, डिपो 28 जनाले र इम्प्लान्ट 12 जनाले प्रयोग गर्नुभएको छ। र त्यस्तै गरी 2 वर्षदेखि 5 वर्ष मुनिका बच्चाहरूको विवरण 167 जनाले सेवा पाउनुभएको छ। 2 वर्ष मुनिका तौल लिएका बालबालिकाको सङ्ख्या 30 जना रहेको छ। प्रति महिना यसलाई तौल लिने गरिन्छ। एचआइभी खोप, एचपिभी खोप, पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप 125 जनाले प्रयोग गर्नुभएको छ। महिला स्वास्थ्य स्वयंसेविका सेवा दिएका जम्मा सेवाग्राही सङ्ख्या 97 जनाले सेवा स्वास्थ्य स्वयंसेवाबाट पाउनुभएको छ। नियमित खोप जन्मदेखि 15 महिनासम्मको खोप पाएका बालबालिकाको सङ्ख्या 18 जना प्रति महिना लगाइरहनु भएको छ। र यस्तै गरी विविध सेवातर्फ प्रस्तुति सेवा कार्यक्रम, प्रस्तुति स्याहार कार्यक्रम 3000 प्रति व्यक्ति 24 जनालाई वडा अध्यक्षको व्यक्तिगत आर्थिक सहयोगमा 24 जनालाई प्रदान गरिएको छ। मृगौला पीडितलाई आर्थिक सहयोग 5000 वडा अध्यक्षको तर्फबाट 2 जनालाई हस्तान्तरण गरिएको छ। त्यस्तै गरी स्वास्थ्य बिमा सञ्चालन 10 जनालाई गरिएको छ। यो नगरपालिकाको कार्यक्रम हो, वडा मार्फत हुन्छ। 1000 दिनका आमाहरूलाई सरसफाइ सेसनमा सहभागी सङ्ख्या 29 जनालाई प्रति महिना गरिएको छ। गर्भवती जाँच गरेको महिलाहरूको सङ्ख्या 20 वर्ष मुनिका 33 जना र 20 वर्ष माथिको 92 जना रहनुभएको छ। कुपोषणमा परेका बालबालिका 16 जना रहेका छन्। भिटामिन ए पाएका 5 वर्ष मुनिका 267 जनाले सेवा लिनुभएको छ। जुकाको औषधि पाएका 5 वर्ष मुनिका 245 जनाले सेवा पाउनुभएको छ। विद्यालयमा जुकाको औषधि पाएका छात्रा 520 जना र किशोर किशोरीहरू आइरन र फोलिक एसिड चक्की 186 जनाले खाएका छन्। विविध तर्फको प्रगति विवरण भनेको छ। दीर्घरोगीले स्वास्थ्यतर्फको कार्यक्रम, दीर्घरोगीले स्वास्थ्य संस्थाबाट लिएका सेवा सङ्ख्या 36 जना रहेको छ। मानसिक स्वास्थ्य समस्या भएका जम्मा सेवा गराएको सङ्ख्या 24 जना रहेको छ र 24 जनाले सेवा पाउनुभएको छ। पिपिआर भ्याक्सिन यो अब पशुतर्फ वडामा हाम्रो पशु प्राविधिक पनि हुनुहुन्छ। हामीले भेडा बाख्रालाई पिपिआरको भ्याक्सिन 1550 भेडा बाख्रालाई लगाएका छौँ। रेबिज विरुद्धको खोप 68वटा कुकुरलाई रेबिज विरुद्धको खोप लगाएका छौँ। पशु चौपायालाई जुकाको औषधि 459 पशु चौपायालाई जुकाको औषधि खुवाएका छौँ। त्यस्तै गरी अन्य सेवामा बाल दिवस अन्तर्क्रिया कार्यक्रम हामीले सञ्चालन गरेका छौँ एकवटा। बहुवर्षीय बाख्रा पालन मिसन कार्यक्रम पशुतर्फै हाम्रो 7 लाखको कार्यक्रम प्रदेशको कार्यक्रम यस वडामा पशु तथा पशु अस्पताल कार्यालय मार्फत सञ्चालन भएको छ। र विस्तृत क्षति आकलन डिडिआर विपदतर्फ हेर्दाखेरि भूकम्पबाट क्षति भएका घरहरूको दोस्रो किस्ताको रकम हाम्रो 242 जनाले पाइसक्नु भएको छ भने कुनै पनि किस्ता नपाएको 160 घर धुरी हुनुहुन्छ र 242 घरधुरीको हामीले विस्तृत क्षति आकलन डिडिआर भन्छ त्यसलाई, डिडिए भन्छ, डिडिए पनि हामीले गरिसकेका छौँ र त्यसको तथ्याङ्क कसको घर कति क्षति हो त्यो सबै गइसकेको छ। वडा कार्यालयमा हामी डिजिटल बोर्ड जडान गरेका छौँ यस वर्ष र आधारभूत स्वास्थ्य केन्द्र घेराबाद तथा गेट निर्माण गर्दैछौँ र भइरहेको छ काम। हामीले तीज विशेष कार्यक्रम, मनोरञ्जन कार्यक्रम, महिला दिदीबहिनीहरूको कार्यक्रम हामीले हरितालिका तीजको अवसरमा कार्यक्रम सम्पन्न गरेका छौँ। त्यस्तै गरी हाम्रो वडाले प्रशासनिकतर्फ गरेका कामहरू यस वर्ष हामीले अहिलेसम्म जेठ 12 गतेसम्म जम्मा जन्मदर्ता यस वर्षको 43 जनाको जन्मदर्ता भएको छ। मृत्यु दर्ता 7 जना, विवाह दर्ता 20 जनाको, बसाइसराई गरी गएका 9 जना, बसाइसराई गरी आएका 6 जना र सम्बन्ध विशेष यस वर्ष छैन। र यस्तै गरी अन्य ज्येष्ठ नागरिक हाम्रो वडामा रहेका 102 जनाले सेवा पाउनुभएको छ भने दलित ज्येष्ठ नागरिक 24 जनाले सेवा पाउनुभएको छ। ज्येष्ठ एकल महिला जम्मा 8 जना हुनुहुन्छ, उहाँहरूले पनि सेवा पाउनुभएको छ भने विधवा महिला 35 जना हुनुहुन्छ, उहाँहरूले पनि सेवा पाउनुभएको छ। अपाङ्ग क वर्गका 3 जना हुनुहुन्छ, उहाँहरूले पनि सेवा पाउनुभएको छ। अपाङ्ग ख वर्गका 11 जना, क्षेत्र तोकिएका बालबालिका जम्मा 108 जना, उहाँहरूले पनि सेवा पाउनुभएको छ। दलित बालबालिका 55 जना, जम्मा लक्षित क्षेत्र तोकिएका 346 जनाले सामाजिक सुरक्षामा आबद्ध भएर सेवा प्राप्त गर्नुभएको छ। अन्य सिफारिसहरू यस वडाबाट भएका सिफारिसहरू, नागरिकता सिफारिस जम्मा 59वटा नागरिकता सिफारिस भएका छन् अहिलेसम्म। नाता प्रमाणित 20वटा, 4 किल्ला प्रमाणित 15वटा, घरबाटो प्रमाणित 15वटा, योजना सम्झौता सिफारिस 13वटा, योजना भुक्तानी सिफारिस 12वटा, अन्य सिफारिसहरू 453वटा गरी जम्मा 587वटा हाम्रा सिफारिसहरू गएका छन्। र यसै गरी यस वडामा यस वर्ष अहिले 12 गतेसम्म यस आर्थिक वर्षमा जम्मा राजस्व 2,86,700 रुपियाँ जम्मा भएको छ। 774 रुपियाँ 94 पैसा जम्मा भएको छ। यो नगरपालिकाको खातामा जम्मा भइसकेको छ तपाईँहरूले बुझाएको राजस्व। अब म यहाँहरूको बिचमा मैले अहिलेसम्म हामीले यस वर्ष गरेका कामकाजहरू पेश गरेँ र अहिले हामीले 3 वर्षमा 5 वर्षमा के के लक्ष्य लिएका थियौँ र 3 वर्षमा कति लक्ष्य पुरा भएर कति लक्ष्य अब पुरा गर्न बाँकी छ भन्ने कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। हामीले वडाका भित्रका सडकहरू स्तर उन्नति पञ्चवर्षीय 5 वर्षमा हाम्रो कार्यकालमा 22 किलोमिटर हामीले सडक स्तर उन्नति गर्छौँ भनेका थियौँ र हामीले जम्मा 16 किलोमिटर सडक स्तर उन्नति गराएका छौँ। 16 किलोमिटर सडक जुनसुकै बेला पनि हिँड्न सक्नेछन् र यसमा जम्मा रकम हाम्रो कार्यकालमा 3 वर्षमा 16 किलोमिटर सडक स्तर उन्नति गर्दा वडाको, नगरपालिकाको, प्रदेशको र सङ्घको गरेर 1,75,000 रुपियाँ यसमा चाहिँ लगानी भएको छ। यसै गरी नयाँ सडक हामीले 7 किलोमिटर खन्छौँ भनेका थियौँ र हामीले नयाँ सडक 5 किलोमिटर 400 मिटर खनेका छौँ। यसमा 60 लाख रुपियाँ मात्र ठेक्का मार्फत यसमा प्रयोग भएको छ। र यस्तै गरी पिसिसी बाटो हामीले 5 वर्षमा 7 किलोमिटर पिसिसी बाटो बनाउँछौँ भनेका थियौँ र जम्मा हामीले 1 किलोमिटर 1.5 किलोमिटर पिसिसी बाटो हामीले बनाएका छौँ। यसमा 31 लाख रुपियाँ खर्च भएको छ। यस्तै गरी गोरेटो बाटो निर्माण हामीले 21 किलोमिटर लक्ष्य लिएका थियौँ, 7 किलोमिटर गोरेटो बाटो बनाएका छौँ। यसमा 3,50,000 रुपियाँ खर्च भएको छ जम्मा 3 वर्षमा भन्दैछु तपाईँहरूसँग। त्यस्तै गरी खानेपानी निर्माण हामीले 493 घरधुरीमा खानेपानी पुर्याउँछौँ भन्ने लक्ष्य राखेका थियौँ। हामीले गरेको खानेपानी मर्मत तथा नयाँ निर्माण गरेर 340 घरधुरीमा हामीले पुर्याइसकेका छौँ र यसमा जम्मा खानेपानीमा 3 वर्षमा खर्च भएको रकम 1,49,90,000 रुपियाँ खर्च भएको छ र खानेपानी हामीले सुधार तथा मर्मत निर्माण गरेका छौँ। यस्तै गरी सिँचाइ योजना निर्माण हामीले 5 वर्षमा 400 घरधुरीमा सिँचाइ पुर्याउने लक्ष्य राखेका थियौँ, सुनिदिनु होला। र हामीले 219 घरधुरीमा सिँचाइ पुर्याएका छौँ र जम्मा सिँचाइमा 3 वर्षमा खर्च भएको रुपियाँ 1,04,80,000 रुपियाँ खर्च भएको छ। र यसै गरी विद्यालय भवन निर्माण हामीले निर्वाचित हुँदा 5 वर्षमा हामी 31वटा नयाँ पक्की घरका कोठा बनाउँछौँ भनेका थियौँ तपाईँहरूको बिचमा र हामीले 22वटा कोठा निर्माण गरिसकेका छौँ। यसमा जम्मा 2,40,00,000 रुपियाँ खर्च भइसकेको छ र बाँकी हामीले अब 31मा 9वटा कोठा हामीले बनाउन बाँकी छ, 8वटा कोठा हामीले बनाउन बाँकी छ। सायद लाग्छ 2 वर्षमा यो लक्ष्य पनि हामीले पुरा गर्छौँ भन्ने हामीलाई विश्वास छ। र यस्तै गरी सामुदायिक भवन हामीले 4वटा निर्माण गर्ने भनेका थियौँ, हामीले 4वटा नै सामुदायिक भवन निर्माण गरिसकेका छौँ। यसमा हामीले जम्मा 4वटा सामुदायिक भवनमा 7 लाख रुपियाँ खर्च गरेका छौँ।
12 लाख रुपियाँ खर्च गरेका छौँ र हामीले सामुदायिक शौचालयहरू भनेर 8वटा निर्माण गर्ने लक्ष्य राखेका थियौँ र 6वटा सामुदायिक शौचालयहरू निर्माण भइसकेका छन्। यसमा 7 लाख रुपियाँ खर्च भएको छ। मन्दिर निर्माण भनेर 4वटा मन्दिर निर्माण गर्ने हामीले लक्ष्य राखेका थियौँ। 2वटा मन्दिर निर्माण भएका छन् र यसमा 4 लाख रुपियाँ खर्च भएको छ र बाँकी 2वटा मन्दिर निर्माण गर्न बाँकी छ। र वडा कार्यालय खेलकुद कार्यक्रम, सम्मान कार्यक्रम लगायत अन्य कार्यक्रम भनेर हामीले 40वटा कार्यक्रम बनाउने गर्ने लक्ष्य राखेका थियौँ र हामीले 20वटा कार्यक्रम सम्पन्न गरिसकेका छौँ र यसमा 14 लाख रुपियाँ खर्च भइसकेको छ। सुत्केरी स्याहार खर्च वडा अध्यक्षको तर्फबाट जे पदभार ग्रहण गर्दा घोषणा गरेका थियौँ, जम्मा हामीले 5 वर्षमा 175 सुत्केरीलाई हामीले स्याहार खर्च वितरण गर्छौँ भनेका थियौँ। 76जना सुत्केरी खर्च हामीले हस्तान्तरण गरेका छौँ र 2,28,000 रुपियाँ हामीले सुत्केरीहरूलाई, हाम्रा दिदीबहिनीहरू जो सुत्केरी हुनुहुन्छ उहाँहरूको घरमा हामी स्वास्थ्य स्वयंसेविकासहित हामी स्वास्थ्य अनुमीसहित पुगेर हामी त्यहाँ यो हस्तान्तरण गरिसकेका छौँ र यो शुद्ध वडा अध्यक्षले पाउने तलब भत्ताबाट यो हामीले हस्तान्तरण गरिरहेका छौँ। यहाँले बुझ्नुभएको छ। मुटु, मृगौला तथा दीर्घरोगी स्वास्थ्य बिमा भनेर 60 जनालाई हामीले गरिदिने लक्ष्य राखेका छौँ 5 वर्षमा र हामीले 42 जनालाई गरिसकेका छौँ र त्यसमा 1,47,000 रुपियाँ खर्च भइसकेको छ। त्यसमा व्यक्तिगत सहयोग र नगरपालिकाको बिमाको सहयोग सबै यसमा जोडिएको छ। र हामीले कृषकहरूलाई बिउ बिजन वितरण तथा प्रोत्साहन भनेर 300 कृषकलाई गर्ने लक्ष्य राखेका थियौँ। 174 कृषकलाई हामीले गरिसकेका छौँ र यसमा रकम खुलाइएको छैन। यो सहयोग मार्फत हुने कार्यक्रम भएको हुँदा पशु सेवा तथा पशु बिमा कार्यक्रम 136लाई गर्ने भनेका थियौँ। हामीले 34 पशु चौपायालाई मात्र 28,800 को हामीले पशु बिमा गरेका छौँ। यस्तै गरी आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट जम्मा सेवा प्राप्त सङ्ख्या 10,000 जनालाई गर्ने भनेका छौँ। 6,220 जनाले सेवा लिनुभएको छ। हामीले 5 वर्षमा 10,000लाई स्वास्थ्य सेवा दिन्छौँ भनेका थियौँ। 6,220 जनाले स्वास्थ्य सेवा पाइसक्नु भएको छ। पाटेघरको मुखको क्यान्सर सम्बन्धी जाँच शिविर 250 जनालाई हामी सेवा यस सम्बन्धी जाँच गर्छौँ भनेका थियौँ। 114 जनाले यस सम्बन्धी जाँच लिइसक्नु भएको छ, चेक जाँच गरिसकिएको छ। बहुक्षेत्रीय पोषण कार्यक्रमको आयोजनाबाट 1000 दिनको आमाहरूलाई कुखुरा वितरण भनेर 300 जना लिएका थियौँ। यसमा हामीले जम्मा 73 जनालाई मात्रै दिएका छौँ। कोभिड एन्टिजेन टेस्ट भनेर हामीले 700 जनालाई गर्छौँ भनेका थियौँ। अब कोभिड पनि कम भयो र यसको कार्यक्रम करिब करिब अहिले निष्क्रिय छ। यसमा जम्मा हामीले 166 जनालाई मात्रै सेवा दिएका छौँ। कोभिड खोप भनेर हामीले 1000 जनालाई दिने भनेका थियौँ। हामीले 827 जनालाई कोभिड खोप हामीले दिइसकेका छौँ। हाम्रो वडाको बच्चाहरूको मासिक खोप भनेर 280लाई हामीले दिने भनेका थियौँ स्वास्थ्य क्षेत्रमा। त्यसमा हामीले 219 जनालाई दिइसकेका छौँ। यसमा पनि हाम्रो लक्ष्यभन्दा माथि जाने देखिन्छ। सुत्केरी घर भेटघाट तथा सुत्केरी जाँच कार्यक्रम भनेर हामीले लक्ष्य राखेका थियौँ। जम्मा लक्ष्य राखेको भन्दा हामीले बढी नै गरेका छौँ। 80 लक्ष्य राखेमा 90 जनालाई दिइसकेको छ यो सेवा। परिवार नियोजनको साधन अप्नाएका व्यक्ति जम्मा हाम्रो वडामा रहेका 320 जना यसको पहुँचमा रहनु भएको छ। 2 वर्ष मुनिका तौलिएका बालबालिकाको सङ्ख्या जम्मा 75 जना रहेको छ। मैले यहाँहरूको बिचमा संक्षेपमा हामीले भए गरेका र हामीले तपाईँहरूसँग राख्न सक्ने, संक्षेपमा राख्न सक्ने केही कुराहरू राखेँ। मैले यो वर्ष गरेको कार्यक्रम पनि तपाईँहरूलाई भने र त्यसपछि हामीले 3 वर्षमा के लक्ष्य लिएका थियौँ, कति काम गऱ्यौँ भन्ने कुरा भने र हामीले समग्र बजेट त जोड्न पाएका छैनौँ, तर हामी हाम्रो काममा यसको जज गर्ने, यसको चाहिँ तपाईँहरूले बाँकी हाम्रो मूल्याङ्कन गर्ने जिम्मा त यहाँहरूकै छ। तर हामीले 100मा 100 हामीले मान्छेहरूलाई अथवा जनताहरूलाई, हाम्रा अभिभावकहरूलाई तपाईँहरूले हामीले निर्वाचित गरेर हामीलाई पढाउनु भयो। 100मा 100 हामीले विद्यालयलाई पनि खुसी पार्न सक्दैनौँ। 100मा 100 हामीलाई सेवा गरेका तपाईँहरूले हामीलाई चाहिँ जगेर पगेर गरेर लगाएर खुसी पार्न सक्दैनौँ। हामीले ज्येष्ठ नागरिकलाई पनि जति सोचेका थियौँ त्यति त गर्न सकेका छैनौँ। तर हामीलाई विश्वास के छ भने हामीले लिएका लक्ष्यमा झन्डै झन्डै हामी 62देखि 63% हामी लक्ष्य पुरा गरिसकेका छौँ र बाँकी हाम्रो 37-38% बाँकी छ। हामीलाई लाग्छ 2 वर्षमा त्यो लक्ष्य पुरा गर्छौँ र सेवाको हिसाबले पनि हामी बाहिर पनि सुन्छौँ र हामी अन्य ठाउँ तपाईँ कहाँ पनि जान्छौँ। हामी गाउँघर घुम्दाखेरि हामीले 100 जनालाई भेट्यौँ भने करिब करिब 70 जना त खुसी नै हुनुहुन्छ है। 70 जना खुसी नै हुनुहुन्छ, 30 जना चाहिँ खुसी नहुने कुरा छ। 30 जना खुसी नहुनको पछाडि विविध कामहरू छ। एउटा त हाम्रो आनीबानी एउटै छैनन्, हाम्रा स्वार्थहरू एउटै छैनन्, हाम्रा सबै कुरा मिल्दैनन्, हाम्रो राजनीति गर्ने तरिका एउटै छैन।
हामी एउटै जातका छैनौँ, हामी एउटै भाषाका छैनौँ, हामी एउटै टोलका छैनौँ, हामी एउटै चाहिँ तपाईँको हुन्छ नि भाइ बन्धुका छैनौँ, भाइ बन्धु पनि मिल्नुहुन्न तपाईँहरू। भनेपछि एउटै पार्टीका पनि छैनौँ, एउटै पार्टी बनेर एकदम निर्विरोध निर्वाचित भएको पनि होइन हामी, हामीलाई थाहा छ यो कुरा। त्यसले गर्दाखेरि अर्को कुरा, कतिपय आफूसँगै भएका साथीहरूका पनि धेरै ठुलो इच्छा अपेक्षा हुन्छन्। हामी स्थानीय सरकार सञ्चालन ऐनमा रहेर काम गर्नु पर्यो, हामी संविधानमा रहेर काम गर्नु पर्यो, विधानमा रहेर काम गर्नु पर्यो, सबैलाई हेर्नु पर्यो। हामीले यो गर्दाखेरि केही मान्छेहरू त बेखुसी हुनुहुन्छ, हामीलाई थाहा छ। हामीले थाहा पाइ थाहा पाएन भने कतिपयको चित्त दुखाएका छौँ, खबर दुःख नमान्नु होला। यो के रहेछ भन्नुहुन्छ भने थाहा पाइ थाहा पाएन भने चित्त दुख्छ, दुखाउनु पर्छ। त्यो के का लागि भने 70 जनालाई खुसी पार्नुपर्छ, 30 जनालाई खुसी नभए पनि फरक पर्दैन। अब गरौँ के हामीले? तपाईँहरूलाई त के लाग्थ्यो भनेपछि महिनै प्रत्येक महिना बोलाएर बुढापाकाहरूलाई भिटामिन बाँड्न पाउँदो भन्ने लाग्छ, प्रत्येक महिना परजीवहरूलाई स्कुलको अध्यक्षहरूलाई बोलाएर स्कुलमा केही न केही चिज फालिदिन भए भन्ने लाग्छ। मनले त सोचिया छ होइन। दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूलाई पनि यो कार्यक्रम 3000 कार्यक्रम नगर है, धान्दैन भन्थे। होइन, म हिजो जनताकै घरमा खाएर म 55 सालमा 56 सालमा घर छोड्दै गर्दा माओवादी पार्टीमा लाग्दै गर्दा जनताकै घरमा खाएर राजनीति गरेको मान्छे हो। मलाई तेल हाल्ने रुपियाँ सबै 20,000 दिन्छ वडा अध्यक्षलाई, यो पनि घोषणा गर्छु तपाईँहरूको बिचमा। हामीले 19,000 पाउँछौँ, नगरपालिकामा गएन खाता हेर्दा हुन्छ हाम्रोमा। हामी 19,000मा 7-8 हजारको मेरो तेल खर्च, विवाह खर्च, विवाहमा जानु पऱ्यो होइन, मरुबरमा जानु पऱ्यो, त्यो हुन्छ। बाँकी बचेको सुत्केरी आमा र अन्य पनि मैले घोषणा नगरेकामा पनि सेवा दिनुपर्ने हुन्छ। कतिपय बेला कोही अस्पतालमा अल्झिन्छ भाडा नभएर।
तिमीहरू त पाउँछौ, हामीले
मेरो मान्यता के हो भने 5 वर्ष तपाईँले पठाउनु भयो, 5 वर्ष निस्वार्थ भावले काम गर्नुपर्छ भन्ने मान्यतासहित काम गरिएको छ। काम गर्ने सन्दर्भमा कहीँ रुखो बोली भएको होला, ठाडो बोली भएको होला, तपाईँहरूले बोलाएको बेला बोलाइए बोलेको छैन होला। हामी पनि मान्छे हो, तपाईँहरू जस्तै होइन, तपाईँहरूले पठाएको मान्छे हो। कहिलेकाहीँ तनाव हुन्छ, टेन्सन हुन्छ, भनेको कुरा गर्न सकिन्न होइन, कसैले जवाब लगाउँछ ती मुड खराब हुन्छ मान्छेको।
बोल्छौ।
यिनी कुरा सबै मिनिमाइज गरिदिनु हुनेछ। मलाई के विश्वास छ भने अरू जे भए पनि यहाँ रहेका राजनीतिक पार्टी चुनावमा हामी फरक फरक ठाउँमा देखे तापनि हामीले एक अर्कालाई हामीलाई असहयोग गर्नुभएको छैन, सहयोग नै गर्नुभएको छ। त्यो नेपाली काङ्ग्रेसका शुभचिन्तक हुनुहोस्, समाजवादीका हुनुहोस्, एमालेका हुनुहोस्, हामीलाई कोही असहयोग गर्नुभएको छैन र हामीले असहयोगको वातावरण पनि नबनाउने प्रयत्न गरेका छौँ। हामीले यो त्यो भनेर जाने प्रयत्न गरेका छैनौँ। भोट हो, भोटमा त जसलाई पनि हाल्न सकिन्छ, मन लागे हाल्ने हो। त्यो भोट कसैको चाहिँ हुन्न, त्यो जसले चाहिँ मन जित्छ त्यसैलाई भोट दिने हो, खास गर्ने नै त्यही हो जनताले होइन। त्यसले गर्दाखेरि तपाईँहरूले, म राजनीतिक दलका साथीहरूले पनि केही कुरा सुझाव राख्नु होला पछाडि भन्न त समीक्षा भनिएको छ। हामीले 68 वर्ष माथिका आदरणीय अभिभावकज्यूहरूलाई बोलाएको छौँ, बस्न अप्ठ्यारो छ, हल सानो भयो, बाहिर झन् घाम होला, अनि बाहिर घाममा झन् अप्ठ्यारो होला भनेर यो लगाएर चाहिँ यो कार्यक्रम गरिएको हो।
यो नेताजी।
सुझाव पनि दिनु होला। तपाईँहरूप्रति हामी समग्रमा कृतज्ञ छौँ। हामीले जे कार्यक्रम गरेका छौँ, हाम्रा सञ्चार रुकुमका सञ्चारका हस्ती मित्रहरू पनि यहाँ आउनुभएको छ, तपाईँहरूप्रति पनि हामी कृतज्ञ छौँ। यो कुरा राख्दै बाँकी फेरि हामीले अर्को वर्ष पनि समीक्षा सार्वजनिक गर्नेछौँ र तपाईँहरूको औपचारिक या अनौपचारिक रूपले पनि यहाँहरूको प्रतिक्रियाहरू आउनेछन् भन्ने कुरा राख्दै यहाँबाट बिदा भएँ। हस्त नमस्कार।